हुनुहुन्छ त दाइ?
टायर्ड छैन, बसिरहेको छु, अलिअलि थाकेको छु।
अनि खाना भयो दाजुको?
भयो, हजुरहरूको?
हजुर भयो दाइ। अनि दाइ फाइनेन्सको के छ दाइ? आज त ठुलो सर्किट हान्यो दाइ, अनएक्सपेक्टेड।
किन लाग्नु हुन्न, राम्रो होइन।
त्यही अब लाग्नु पर्ने चाहिँ थिएन तर लाग्यो दाइ त्यो।
होइन, लाग्दा राम्रो होइन, उल्टै सबै कुरा चल्नु परेन।
हो त्यही त। प्लस नेप्सेमा पनि राम्रै अब होइन सेन्टिमेन्ट आयो दाइ आज। अनि फेरि बुलिस ट्रेन्ड चाहिँ एजुम्सन गर्न पाइयो त नि दाइ, मार्केट बुलिस छ भन्ने।
हामी त जहिले पनि बुलिस छौँ नि, होइन हजुर?
हो दाइ, पोजिटिभ हुनु पर्यो।
त्यही त।
अनि दाइले फेरि स्टकको भ्याल्यु त भन्ने बित्तिकै होइन अब बढाइदिइहाल्नुहुन्छ। आज चाहिँ म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्छु, मेरो चाहिँ फलोवर चाहिँ बढाइदिनु दाइ।
अब यस्तो छ कि हजुर सिरिजीलाई जसले पनि फलो गर्न चाहनुहुन्छ गर्नुहोस्, होइन? अब म एउटा कुरा के बिलिभ गर्छु भने ट्राई गर्नुहोस् आफ्नो ट्यालेन्टबाट तपाईँको अडियन्सलाई बढाउनु, सो that त्यो अडियन्स तपाईँको लागि पर्मानेन्ट हुन्छ, सधैँको लागि हुन्छ। So try to give something new, something informative, something entertaining, होइन, जसले गर्दा तपाईँलाई साथीहरूले तपाईँहरूलाई सजिलो होस् है।
हवस् दाइ।
ल साथीहरूलाई माथि 10 मिनट बसौँला है, को को साथीहरूको के प्रश्नहरू छ भने राख्नु होला है। के भएको, मैले माथि तान्दा आफै तल जान्छन् कि क्या हो? एकचोटि तान्नु होला नि। 2-3 दिनदेखि लाइभ नै आउन सकेको छुइनँ होइन। एससिपिडी बिल 2000 कहिले? त्यसको जवाब तपाईँहरूसँग बढी होला, मसँग थोरै होला। दाइ सिए भनेपछि हजुर भेट्ने रहर थियो, पर्फेक्ट भयो अब। ए ल रिजानजी, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँ सिए हुनुभएको छ होइन। अब सिएहरू त सँग त हामी हजुरलाई बधाई छ है। खै त यो कोही मोड हुनुहुन्न? साथीहरूलाई लिइदिनुहोस् त, जेन्युन आइडीहरूलाई सबैलाई लिइदिनु।
जय श्रीराम दाई।
जय श्रीराम।
दाई, आज मार्केट हरियो भएकोमा हजुरले रातो लाउनु भएको छ, यो सटल साइन दिनुभएको हो कि हजुरको समग्र नेप्से मार्केटमा के छ हजुरको यसो जिज्ञासा पाउँ।
अरे बाबा, अब रातो टी सर्ट किनेको छु, कहिले लगाउने यार, कहिले त लगाउनु पर्यो नि होइन। साइन पोजिटिभ छ, मार्केट राम्रो छ, रातो हरियो लगाएर केही हुनेवाला छैन होइन। त्यसलाई चाहिँ नेप्सेसँग नजोडौँ, त्यही राम्रो हुन्छ होइन।
सर, अनि यो आज फाइनेन्स त अब बढ्नु त बढ्ने बेलामै आएको हुनुहुन्छ, हजुरको विचारमा यो फाइनेन्समा अब फेरि अब भएकोमा अलि अब अलरेडी त छँदैछु, तर फेरि अझै एन्ट्री गर्ने फुल फेजमा एन्ट्री गर्दा हुन्छ कि हजुरले के सल्लाह दिनुहुन्छ दिपेन्द्र सर?
म फेरि भन्छु होइन, मैले किन भनिरहेको छु भने फाइनेन्समा मेरो धेरै इन्क्लिनेसन छैन। मसँग सेयर त छ फाइनेन्सको, तर मैले ट्रेडिङ गरेको छैन। मैले भन्छु होइन, त्यसैले साथीहरूले आरएल सोध्दै हुनुहुन्छ। मैले आज अलिकति किनेको छु आरएलएफएल, पक्कै पनि त्यसको केही कारणहरू छन्, तर म ट्रेडिङको लागि छुइनँ है। फाइनेन्समा म ट्रेडिङको लागि छुइनँ, त्यति चाहिँ पक्का हो है। ट्रेडिङको लागि म विकास ब्याङ्कमै छु, अल्ट्रा लो क्याप विकास ब्याङ्क।
हजुर हजुर।
जति दिन लागोस् डबल ट्रिपल गरेर नै छाड्छु, चाहे कोही खुसी होस् दुखी होस्, तर सोचेपछि गर्छु नै, जेसुकै होस्।
नमस्ते दाइ, नमस्ते।
नमस्ते।
हजुर, जियुएफएलतिर आए जस्तो लाग्थ्यो दाइ।
जिएफएलमा छैन हजुर।
हजुरको प्रमोटर सेयर त छ नि होइन दाइ त्यसमा?
प्रमोटर छु, बेच्न खोजिरहेको छु, चाहियो भने भन्नु होला। युएफएलको प्रमोटर सेयर बढी छैन, 50-60 हजार किता होला, 50,000 किता होला।
हेलो। हेलो।
हजुर।
अनि 200 तल झारेँ मैले, हेलो हेलो धेरै भयो।
हेलो।
200 रुपियाँमा कसैलाई चाहियो भने गोर्खाको प्रमोटर सेयर 50-60 हजार किता छ, म दिन तयार छु है। सानो किताब चाहियो भने पनि हुन्छ, 10,000 5,000 किता चाहियो भने पनि हुन्छ है।
हजुर।
200 रुपियाँमा चाहियो भने लिनु होला।
गोर्खाले चाहिँ किन हजुरले चाहिँ त्यस्तो ट्रेडिङ रूपमा नलिनु भएको होला त?
त्यो लिने प्रक्रिया के छ सर?
के त्यस्तो नराम्रो केही न्युजहरू आउनु लागेको हो कि हजुर गोर्खामा चाहिँ?
त्यस्तो केही पनि होइन यार, आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो स्ट्राटेजी बनाइन्छ, त्यही स्ट्राटेजी अन्तर्गत तपाईँहरूलाई भनेको, अरू त के हुनु र? यो जरुरी छैन नि सबै स्टकमा म हुन सक्दिनँ नि, आफ्नो जे क्षमता छ त्यो अनुसार काम गर्ने हुने, के होइन भन्नु त?
अनि प्रमोटर त हजुरको चाहिँ 50,000 किता छ होइन र सर?
हो।
त्यही त 40-50 हजार किता छ, कसैले 200 रुपियाँमा मेरो प्रमोटर सेयर 5,000 10,000 किता जति चाहियो मलाई भन्नु होला, म दिन्छु ल।
हजुर। त्यो छुट्याएर दिन मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
दाइ, हजुर चारैवटामा एकैचोटि जानुहुन्छ कि अस्ति भने जस्तै टर्न बाई टर्न हो रहेछ?
म बाइङ त म गरिरहेको हुन्छु नि किरणजी, म तपाईँले
हजुर सर, तपाईँले अस्ति टर्न बाई टर्न सुरुमा सप्तकोशी भन्नुभएको थियो नि त, अनि त्यही कन्फ्युज भएर नि सर।
आज पनि सप्तकोशी सर्किटसम्म त पुगेकै हो नि त,
हजुर, होइन सर, म अरूमा नै छु, चारवटामै छु, अनि एउटैमा आउने कि के गर्ने भनेर नि।
चारवटामा पनि बस्दा हुन्छ मेरो साथ, केही त्यस्तो छैन,
ए हजुर, त्यो अस्तिकोले अलिक कन्फ्युज बनाएर नि।
कन्फ्युज हुनुपर्ने कुनै आवश्यकता छैन है।
ए हुन्छ सर, चारवटामै हो भने त ठिकै हो।
जय सियाराम। म स्ट्रेट भनिहाल्छु नि, मलाई जे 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 म गरिरहेको छु, जे सोचिरहेको छु त्यो त भनेकै हुन्छु नि। त्यसमा हजुरहरू
हजुर, अस्ति तपाईँले फन्ड म्यानेजमेन्ट गर्न अलिक गाह्रो भयो, त्यही भएर एउटामा हुन्छु होला भन्नुभएको थियो नि त, एउटालाई बढाएर अर्कोमा जाने भन्नुभएको थियो त।
चारैवटालाई एग्रेसिभली बढाउन गाह्रो हुन्छ र चारवटामा तिनवटामा बिस्तारै एउटालाई अलिकति हाइपर ग्रोथ चाहिँ लग्न सकिन्छ कि भनेर भनेको।
ए हजुर सर, thank you sir.
जय श्रीराम दाई।
जय सियाराम।
यो चारवटामा सिन्धु धेरै पछाडि चाहिँ भयो कि अलि माथि माथि यसलाई।
एउटा कुरा म भनौँ साथी, अब सिन्धु पछाडि भयो होइन, त्यो पछाडि हुने कारण के?
हजुर हजुर।
म त होइन होला, हजुरहरूले त्यहाँ सिलिङ नराख्दा आफै अगाडि भइहाल्छ नि।
होइन,
बढाउने काम त मेरो छँदैछ, म बढाइहाल्थेँ होइन, तर जति बढाउँदा पनि त्यहाँ लोभ गरेर त्यहाँ सेलिङ हाल्ने मान्छेहरू आफ्नै स्क्रिप्टलाई बिगार्दै हुनुहुन्छ। त्यसैले सेल नराखे त 2000 पुर्याउनु कुनै बेरै लाग्दैन नि। तर जति सेल राखोस् नराखोस् आफ्नो गन्तव्यहरू पुर्याउँछौँ, जे सोचेको हुन्छौँ त्यो गर्छौँ नै। कसैलाई राम्रो कसैलाई नराम्रो लागोस् के फरक पर्दैन त्यो।
त्यो त गर्छ छौँ। भोलिदेखि ताण्डव सुरु हुन्छ हाम्रो।
अब ताण्डव चलिरहेको छ नि यार, एउटा शब्द हो ताण्डव होइन, तर अहिले त मार्केट धेरै लङ वे टु गो र मलाई लाग्छ ultra low cap development bank पनि धेरै लामो चल्छ। म छु नि, किन चिन्ता गर्नु?
हजुर हुन्छ, ढुक्क छौँ नि हामी पनि।
हजुर जी,
हस् हस् दाइ।
हस्। अरू साथी?
सर, त्यो रिलायन्स फाइनेन्सको चाहिँ म्याक्सिमम् भ्यालु कतिसम्म जाला सर?
मलाई के थाहा यार, फेरि तपाईँहरू त्यहीँ लग्नुहुन्छ कि थाहा हुन्न नि होइन। मैले फेरि भने, कसैले सोध्छ तपाईँले आज किन्नुभयो हो, कसैले सोध्छ कि तपाईँले एग्रेसिभली जानुहुन्छ, होइन। सिम्पल हो।
होइन?